आजको विश्व बजारमा जुन नेपाली स्टुडेन्ट भनेको जहाँ गए पनि, इभन अमेरिकामा पनि अस्ट्रेलियामा पनि it's good student भनेर परिचित छ।
हजुर।
होइन? र अस्ति भर्खर हाम्रो एकजना पुल्चोक इन्जिनियरिङ कलेजको एकजना प्रोफेसर डाक्टर सुवर्ण शाक्य पनि आउनुभएको थियो, उहाँले पनि त्यही भन्नुभएको थियो, अमेरिकाको 101 युनिभर्सिटीमा हाम्रो नेपाली स्टुडेन्टले टपिरहेछ, होइन? तर यति राम्रो हुँदाहुँदै पनि जुन यो पछिल्लो जुन एउटा मन्त्री परिषदको ऊबाट जुन एउटा शिक्षा प्रणालीमा भनौँ न एक हिसाबले 1 कक्षादेखि 5 कक्षासम्म चाहिँ एक्जाम नलिने, होइन? अनि हायर एजुकेसनमा यो भनौँ ब्रिजिङ कोर्सहरू चाहिँ नगराउने भन्ने कुराहरू ल्यायो नि, त्यसले चाहिँ कतिको असर पार्छ जस्तो लाग्छ? सकारात्मक असर कति पर्छ, नकारात्मक असर कति पार्छ?
1देखि 5सम्म चाहिँ त्यो साइकोलोजिस्टहरूले के भनिरहेको हुन्छ भने हजुरको ब्रेनको डेभलपमेन्ट चाहिँ 3 वर्षदेखि 7 वर्षको फेजसम्ममा ब्रेन डेभलपमेन्ट चाहिँ कम्प्लिट हुन्छ त्यो साइकल, तर त्यो पछाडि चाहिँ अपग्रेड र अपडेट्सहरू हुन्छ ब्रेनमा। भनेपछि त्यो बेलामा हामीले जति पनि कुराहरू सिक्छौँ तर त्यसको त्यो फाउन्डेसन भने चाहिँ 3 वर्षदेखि 7 वर्षसम्ममा उसले जति पनि सिकेको कुराहरूलाई नै टेकेर गरिने भएको भएर सायद त्यो बेलामा चाहिँ अलिकति प्रेसर कम दिने कि बच्चालाई भन्ने किसिमको केही सोचाइहरू राखेको हुनुपर्छ भन्छु म। र यो चाहिँ विश्वमा शिक्षाको तरिका जसरी चलिरहेछ नेपालमा पनि त्यसै गरी हामी अवलम्बन गरौँ त भन्ने कुराहरू छ।